उहाँहरूले दिने मत कसलाई दिँदै हुनुहुन्छ त, होइन? शरिनलाई दिँदै हुन्छ, शरिन कस्तो छ भन्ने कुराहरू चाहिँ उहाँहरूले नजिकबाट मलाई महसुस गरून् भन्ने चाहन्छु। भव्य हुन्छ।
आज चाहिँ ट्रान्जिट मात्रै
ट्रान्जिट परेकोले गर्दाखेरि अब
अलिकति अगाडि छोडिदिनु, छोडिदिनु, प्लिज प्लिज छोडिदिनु, अलिकति यता आउनु, अलिकति यता आउनु।
एकदम छिटो एनाउन्स गरे
कहीँ छलफल त्यो तपाईँहरू बिचमा हुँदैन?
छैन, किनभने अब खास त आज मैले बुढासुब्बा र दन्तकालीमा चाहिँ भ्रमण गराउने र बालाक्षेत्र लाने तयारी गरेको थियो।
हजुर
उहाँको समय एकदमै अब आज काठमाडौँ फर्किँदै हुनुहुन्छ, अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब यो समय उहाँको वेस्ट नगराउने, अब अर्कोपल्ट चाहिँ विशाल कार्यक्रम लिएर आउने तयारी गर्दै हुनुहुन्छ।
हजुर, उहाँ फेरि आउनुहुन्छ नि धरान?
एकदम यो क्षेत्र नम्बर 1 चाहिँ महत्त्वपूर्ण यो उसमा जक्सनको रूपमा लिनुभएको छ उहाँहरूले, त्यसले गर्दाखेरि अब आउँदाखेरिको कार्यक्रम चाहिँ भव्य हुन्छ।
हजुर हजुर, आज चाहिँ ट्रान्जिट मात्रै
ट्रान्जिट परेकोले गर्दाखेरि अब पहाडी इलाकामा हाम्रो आउनै पर्ने भएकोले गर्दाखेरि चाहिँ यो ट्रान्जिट परेकोले गर्दाखेरि उहाँहरूलाई चाहिँ यसो भेटघाट गराइदिन खोजेको हामीले।
अलिकति हामी त सडकमै बसेछ कि अलिकति यता के छ। अनि अब तपाईँको चुनावी अभियान चाहिँ के हुँदैछ, के के गर्दै हुनुहुन्छ त अब?
यस्तो छ। एकदमै अब हाम्रो आज पनि आज हाम्रो समितिको चुनावी त्यो प्रचार प्रसार समितिको चाहिँ अब हाम्रो अभियानको चाहिँ आज बैठक थियो।
हजुर
अब हाम्रो लगभग अब हाम्रो तयारी भइसकेको छ, अनि अब भोलि जिल्लाको बैठक छ, लगभग अब पर्सिबाट चाहिँ हामी घर दैलोको लागि निस्किन्छौँ।
हजुर हजुर, यो निर्वाचन परिचालन कमिटीहरू गठन गर्ने चलन हुन्छ, त्यो भइसकेको छ?
सबै किनभने अब पहिला पो हामी थोरै थियौँ अनि आफ्नै तरिकाले हिँड्थ्यौँ होइन।
हजुर, हो हो,
अब अहिले त अब सङ्गठन हाम्रो ठाउँ ठाउँमा छ, अनि सङ्गठनलाई जिम्मेवारी दिन पर्यो, अनि अब हामीले जिम्मेवारी दिइसकेपछि उहाँहरूले त्यही अनुसारको काम गर्नुपर्ने हुन्छ, अनि हामी त्यही अनुसारको अब एउटा टिमको टिमवर्कबाट हामी काम गरेर अगाडि बढ्नुपर्ने छ, उम्मेदवार त्यही अनुसार जानुपर्ने हुन्छ।
हजुर हजुर,
त्यही भएर चाहिँ आज र भोलि चाहिँ अब हाम्रो विशेष छलफल छ। आज चाहिँ सक्यो हाम्रो नगर समितिको चाहिँ सक्यो, अब भोलि जिल्लाको छ, अब त्यसपछि चाहिँ अनि हाम्रो पूर्ण रूपमा चाहिँ अब हामी चाहिँ अभियान त्यहाँबाट होमिने हो।
अभियान सुरु हुन्छ चुनावमा अनि फुल्ली होमिने अब। हजुर, के छ
हजुर, अब तपाईँहरूको चुनावी आमसभा होइन त्यहाँ हुन्छ होला, यो कहिले हुन्छ र यहाँ?
यस्तो छ, यो चाहिँ अब हामी छिट्टै हजुरहरूलाई जानकारी गराउँछौँ। पक्कै पनि अब यो क्षेत्र नम्बर 1 चाहिँ अझै महत्त्वपूर्णको रूपमा चाहिँ अब पार्टीले पनि केन्द्रले पनि हेरिरहेको अवस्था छ, अनि अब हाम्रो वरिष्ठ नेताज्यूले पनि यसलाई चाहिँ अलिकति महत्त्व दिइरहेको अवस्था छ। त्यो भएकोले गर्दाखेरि अब हाम्रो यो ठुलो आमसभा, विशाल आमसभा चाहिँ हामी छिटै तय गर्ने तयारी गरेका छौँ। अब अहिले चाहिँ आचार संहिता भएकोले गर्दाखेरि हामी त्यो आचार संहिता विपरीत जाने कुरा त आउँदैन, अनि अब अहिले आचार संहिताको यो समयभित्र चाहिँ समय अवधिमा चाहिँ हाम्रो आफ्नो कामहरू सबै सकाउने, भेट्नुपर्ने आन्तरिक भेटघाट चाहिँ हाम्रो द्रुत गतिमा भइरहेछ। तर अभियानैको रूपमा चाहिँ हाम्रो आचार संहिताको डेट ओपन भइसकेपछि चाहिँ हामी खुल्ला रूपमा हामी अगाडि बढ्छौँ र हजुरहरूलाई मैले जानकारी गराउँछु, मेरो पब्लिक पेजबाट सबै आउँछ। अब कहिले कार्यक्रम हुँदैछ, हामी कहाँ जाँदैछौँ, हामी एक एक चाहिँ अपडेट गरेर अगाडि बढ्छौँ। यसो हजुरहरूले पनि सहयोग गरिदिनु होला।
के छ? योभन्दा अघिल्लो पटक अब तपाईँ झिनो मतान्तरले मात्रै पराजित हुनुभएको थियो होइन?
हजुर हजुर हजुर,
अब योचोटि चाहिँ अब के छ तपाईँको आत्मविश्वास कस्तो छ?
आत्मविश्वास एकदमै दरिलो छ होइन। अरूभन्दा पनि अब घन्टी शुभेच्छुकहरू जति पनि हुनुहुन्छ र साथसाथै 2079देखि निरन्तरता दिइरहेको कारणले गर्दाखेरि अब अहिले जनताले चाहिँ मप्रति गर्नुभएको विश्वास पनि छ। त्यसले गर्दाखेरि चाहिँ आत्मबल अझै मलाई अब अहिले झन् अब हाम्रो टिमवर्क पनि भएको छ, अहिले केन्द्र पनि मिलिएको अवस्थाले गर्दाखेरि चाहिँ अझै हाम्रो बृहत एकता भएकोले गर्दाखेरि झन् अझै अब जोस आत्मबल बलिएको छ, हौसिएको चाहिँ होइन, आत्मबल बलियो भएको छ।
अब त्यो गएको चुनावको कुरा गर्दाखेरि धरानभित्रको मतगणना गर्दा तपाईँको जित थियो, तर जब धरानबाट फेरि बरा क्षेत्रतिर जाँदै गर्दाखेरि चाहिँ अलिकति घट्दो क्रममा रह्यो होइन?
हजुर, हो
योचोटिको ट्रेन कस्तो होला त? अब तपाईँ के छ अब?
यस्तो छ, अब उहाँ अब यस्तो छ, हिजोको दिनमा जहाँबाट कम भोट आएको थियो त्यहीँको मतदाताज्यूहरूले चाहिँ हिजो हामीले तपाईँलाई मत दिएनौँ, अब यसपटक हामी मत खन्याउँछौँ भनेको छ होइन। अब यसपटक चाहिँ हामी धोका दिन्नौँ, हाम्रै कारणले गर्दा हामीले धोका दियौँ, हामीले धोकाको परिणाम पनि हामीले पाइसक्यौँ, अब चाहिँ हामीबाट त्यस्तो हुँदैन, त्यसले गर्दाखेरि तपाईँ ढुक्क हुनुहोस् भन्नुभएको छ। त्यो पनि अब हामीले मेरो चुनावी प्रचार प्रसार चाहिँ विशेष गरेर सुरुवातमा पनि बराबाटै मैले सुरु गरेको, अनि यसपटक पनि मेरो पहिलो सुरुवात चाहिँ बराको 1 नम्बर वडाबाटै हाम्रो सुरु भएर 7 नम्बर वडा सकाएर, यो 7 वडा सकाएर अनि बल्ल अनि म धरानको विशेष धरान छिर्ने, धरानको पनि अनि विशेष गरेर चाहिँ अब 4 नम्बर वडा, 20 नम्बर वडा त्यो अलिकति हाम्रो धरानको विकासले नभेटिएको होइन चाहिँ वडाहरू छन्, जसलाई चाहिँ म अधिक प्राय मैले भन्छु धरानको हुम्ला जुम्ला भन्छु म, 4 नम्बर वडा होइन, 20 नम्बर वडालाई चाहिँ म धरानको चाहिँ हुम्ला जुम्ला आछाम बैतडी भनेर सम्झिन्छु, किनभने त्यहाँनिर जतिसुकै कुराहरू भए तापनि त्यहाँको जनता जतिको प्रताडित चाहिँ कोही पनि छैन होला भन्छु।
अनि मात्रै धरान छिर्ने। एकदमै दुर्गम दुर्गम।
अनि त्यसले गर्दाखेरि चाहिँ अब जित्ने लक्ष्य आफ्नो ठाउँमा छ, तर जित्छु भन्दै गर्दाखेरि मसँग यत्रो टिम छ भन्दै गर्दाखेरि पनि भन्नुभन्दा पनि मेरो आत्मा चाहिँ के छ भन्दाखेरि मलाई विशेष गरेर मलाई 4 नम्बर अरूले त मलाई यो सहरमा त मलाई इन्टरनेटको माध्यमबाट पनि देख्नुहुन्छ, बाटोमा पनि म हिँडिरहेको हुन्छु, तर म चाहिँ मेरो आत्मीय भावना चाहिँ मलाई 4 नम्बर वडाको जनताले नै मलाई नजिकबाट देखुन् भन्ने छ, 20 नम्बर वडाको जनताले नै मलाई नजिकबाट महसुस गरून्, ताकि उहाँहरूले दिने मत कसलाई दिँदै हुनुहुन्छ त होइन, शरिनलाई दिँदै हुन्छ, शरिन कस्तो छ भन्ने कुरा चाहिँ उहाँहरूले नजिकबाट मलाई महसुस गरून् भन्ने चाहनाले चाहिँ अनि 17देखि लिएर अब 5 नम्बर वडा पनि अहिले छ हाम्रो पटनाली, पानमारा, अनि त्यहाँको जनताहरूले चाहिँ मलाई नजिकबाट चाहिँ आत्मबोध गरोस् भन्ने भावनाले चाहिँ म विशेष गरेर उताबाट सकाएर छिटै गाउँै छिर्ने तयारी छु। अनि लास्टमा चाहिँ अब यो सहरमा त अब हामीले बाइकैबाट पनि घर दैलो गर्न सकिन्छ होइन, गाडीबाट पनि घर दैलो गर्न सकिन्छ, अरू ठाउँमा चाहिँ म पैदलै घर दैलो गर्छु।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो हाम्रो वरिष्ठ नेताज्यूले पनि धरान विशेष सुनसरी एकलाई निकै महत्त्वको साथ हेर्नु भएको छ भनेर वरिष्ठ नेता भन्नुभयो हाम्रो बालेनज्यू।
हो, हाम्रो बालेन चाहिँ
यो किन होला यसरी यहाँबाट हर्क साम्पाङ पनि उठ्दैछ भन्ने हिसाबले हो अथवा अरू केही छ?
यस्तो छ, होइन होइन त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
हजुर।
किन भन्दाखेरि म 79को चुनावमा उहाँले मलाई अब फर्स्ट भेटघाटमै उहाँले कुरा राख्नुभएको थियो। 79को चुनावमा तपाईँ झिनो मतले चाहिँ हार्नुभएको हामीले हेरिरहेको थियौँ शरिनजी, यसपटक चाहिँ तपाईँलाई जिताएर लिएर जान्छौँ भन्नु हुँदाखेरि चाहिँ मलाई त्यो अनावश्यक त्यो प्रतिस्पर्धा त्यहाँ देख्दिनँ। उहाँहरूले चाहिँ ममा चाहिँ एउटा मलाई के एउटा आत्मीयता र आत्मबल दिनुभयो भन्दाखेरि एउटा चाहिँ निरन्तरता दिइराखेको अवस्थाले गर्दाखेरि पनि मैले देख्ने भनेको यो दुई चारवटा चाहिँ अनुहारहरू देख्छु, तपाईँहरूलाई देख्छु, तर मैले चाहिँ इमान्दारीपूर्वक काम गरेको मेरो निष्ठाको राजनीतिलाई, निष्ठाको सामाजिक सेवालाई चाहिँ पछाडिबाट पनि हेर्ने आँखाहरू धेरै रहेछन् भन्ने कुरा महसुस गरेँ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ भन्नै पर्दाखेरि यो 79मा झिनो मतले पराजित भएकोले गर्दाखेरि चाहिँ अब चाहिँ शरिनलाई हार्ने छुट छैन भन्नुभयो,
अलिकति जोड गर्दाखेरि जितिन्छ भन्ने पनि।
जितिन्छ भन्ने चाहिँ उहाँहरूको भनाइ हो।
अब तपाईँको प्रतिस्पर्धीहरू अब निवर्तमान मेयर श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष पनि यहीँ हुनुहुन्छ मनोज भट्टराई, जसले वडाध्यक्ष पद छोडेर उहाँ पनि लाग्नु भएको छ होइन।
हजुर, ठिकै छ,
अहिले बढी चर्चामा उहाँ तपाईँ सँगसँगै उहाँहरूको पनि छ, एमाले कङ्ग्रेस पनि त्यही त हो, तपाईँ सँगसँगै उहाँहरूको पनि चर्चा छ होइन।
म पनि छु, म पनि छु।
मैले तपाईँलाई अगाडि भनिरहेको छु, के छ प्रतिस्पर्धीहरूलाई कसरी लिइराख्नु भएको छ? उहाँहरू चाहिँ अब हाम्रो जित पक्का छ भनेर दाबी गरिराख्नु भएको छ।
होइन, यस्तो छ, अनि ठिकै छ, शुभकामना हो होइन, जित पक्का छ भन्न सबले नै पाइन्छ।
हजुर।
उम्मेदवारले सधैँ चाहिँ म जित्छु भन्ने भावना जहिले पनि हुँदो रहेछ होइन, ममा पनि छ र उहाँहरूलाई पनि मेरो शुभकामना छ, त्यति मात्रै हो।
हजुर हजुर। त्यस्तो अरू केही जस्तो उहाँहरूले चाहिँ अब हामीसँग चाहिँ अब अरूको कसलाई नै नगरौँ भन्ने खालको पनि अभिव्यक्ति आइराखेको छ।
होइन होइन, त्यस होइन, ठिकै छ, मेरो तर्फबाट चाहिँ शुभकामना छ।
हजुर हजुर।
मैले चाहिँ शुभकामना दिन्छु, किनभने अब मैले जित्छ भन्न नि पाइयो, म प्रधानमन्त्री बन्छु भन्न नि पाइयो, म राष्ट्रपति बन्छु भन्न नि पाइयो।
हजुर।
मैले पनि ऊ बेलामा 2000 लगभग 15तिरमा मैले चाहिँ अब विद्या भण्डारीसँग विद्या भण्डारीज्यूले चाहिँ एक महिनाको तलब पशुपतिलाई दान गरेको थियो। मैले एक महिनाको तलब चाहिँ मैले चाहिँ जाजरकोटमा न्यानो कपडा वितरण गरेको थियो। त्यतिखेर मेरो फोटो र उहाँको फोटो कम्पेयर गरेर नेपाली विश्वभरि एउटा दलकै मचाएको थियो कि अब एउटा राष्ट्रपतिसँग एउटा मजदुरलाई दाँच्दाखेरिको चाहिँ एउटा भाइरल अवस्थाको अलगै हुन्छ होइन। अनि मैले म त राष्ट्रपति भन्न त पाइएन नि त होइन। त्यसले गर्दाखेरि चाहिँ भन्न सबैले पाइयो, तर अब मत दिने त मेरो आदरणीय जनताहरू हुनुहुन्छ होइन। कसलाई कति मत दिने, के गर्ने भन्ने कुराहरू त अब उहाँहरूले अगाडि नै चाहिँ मुटुमा कसेर बाँधेर राखेको छ। अब मैले चाहिँ म जित्छु, म सबैलाई हराउँछु भनेर मैले भन्नु भनेको चाहिँ के भन्दाखेरि उहाँहरूको मनमा राखेको जुन एउटा भावनाको मत छ नि, मैले खोज्नु हो क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई मत दिने जनताहरूले चाहिँ मलाई मायाले आशीर्वाद दियोस् भन्न चाहन्छु, अरू केही पनि म भन्न चाहदिनँ।
अब तपाईँको मतदाताहरू माझमा जाँदाखेरि तपाईँ के भन्दै जानुहुन्छ, तपाईँको एजेन्डा चाहिँ के के छन् त?
मेरो त अब एजेन्डा त धेरै छ नि यहाँनिर है। अब सर्दो जलाधार होइन, सर्दो जलाधारदेखि लिएर यो अब खानेपानीको समस्याहरू धेरै छन्, युवाका समस्या, रोजगारको समस्या, व्यापारी मन्द छ होइन। अब सिटी सफारीहरूको पनि अब पीडा अलगै छ लगायतका यी आवाजविहीनहरूको आवाजलाई सम्बोधन गर्ने हो मैले। यो समस्याहरू धेरै छन्। शिक्षा स्वास्थ्य लथालिङ्ग छ, घोपाको समस्या त्यत्तिकै छ। अस्ति कता कता मैले देखेको थिएँ घोपामा चाहिँ आर्थिक सहयोग सङ्कलन गर्ने कुराहरू आइरहेको थियो। त्यसले गर्दाखेरि यो धेरै छ सबै त्यो एजेन्डाहरू। तर मैले 5 वर्षमा ती एजेन्डा कति चाहिँ मैले पुरा गर्न सक्छु भन्ने मात्रै हो क्या। मैले एजेन्डाको यति लामो फिरिस्ती सेयर गरेर चाहिँ मैले भोलि गएर ती फेरि एजेन्डाको लिस्ट मैले पुरा गर्न काम गर्न सकिनँ भने त म फेरि चाहिँ पुरानै चाहिँ अवस्थामा आइपुग्छु। त्यसले गर्दाखेरि चाहिँ मैले जति सक्छु, मैले आँखाले जति देखाएको छु त्यो मात्रै मैले पुरा गर्न पाएँ भने पनि 5 वर्षको मेरो कार्यकाल सफल भयो भनेर भन्छु। सहकारीको पीडित त्यत्तिकै छ, पीडित वित्तीयसँग त लघु वित्तीयबाट त्यत्तिकै पीडित छ होइन। यो समस्या धरानमा सञ्जालमा देखिए जस्तो छैन, भित्री अवस्थामा चाहिँ धेरै धेरै समस्या छ। अब मैले ती समस्याहरूमध्येमा अब कति चाहिँ मैले पुरा गर्न सक्छु, तर इमान्दारपूर्वक 5 वर्षमा एक दिन पनि आराम नगरिकन, अब हस्पिटलाइजै भन्नु पऱ्यो भने त अलग कुरा हो, तर पनि जसरी 79देखि मैले निरन्तरता दिइराखेको छु उपविजेता भएर पनि यो आधिकारिक ठाउँमा जनताले मलाई पठाइदियो भने अझै मलाई चाहिँ काम गर्ने चाहिँ एउटा हौसला पनि मिल्छ, अलिकति पावर सञ्चय पनि हुने रहेछ। त्यो भएकोले गर्दाखेरि चाहिँ यो 4-5 यो 5 वर्षको पिरियडमा चाहिँ मैले तपाईँहरूले सोध्नुपर्ने प्रश्न जनताले चाहिँ ए बेकारमा भन्ने खालको एउटा आत्मबोध नहुने गरेर म काम गर्छु। त्यही
योभन्दा अघिल्लो चुनाव जतिखेर तपाईँ उपविजेता रहनु भएको थियो त्यतिखेर रवि लामिछानेको एकदम ठुलो क्रेज थियो। अहिले हामीले सुन्ने, हामी त यसो सुन्छौँ त बजारमा होइन, त्यो हिसाबले सरिनजीलाई त्यति मान्छेले त्यतिखेर अलिक नचिनिहाले पनि रवि र घन्टीको क्रेजले भोट दियो, त्यसले गर्दा उपविजेता रहनुभयो।
हो। हजुर,
अहिले चाहिँ रविजीको पनि लोकप्रियता अलिकति घटिरहेछ, सरिनजीलाई पनि अप्ठ्यारै होला भनेको पनि कता कता सुनिन्छ क्या, के भन्नुहुन्छ हजुर?
होइन यस्तो छ होइन। त्यो बेला पनि कस्तो छ भन्दाखेरि अब सभापतिको मात्रै क्रेज भन्ने हो भने सबै ठाउँमा चाहिँ त्यो क्रेजकै कुरा गर्ने भने त सबै उम्मेदवार जति पनि उम्मेदवार जित उठेका थिए ती सबै उम्मेदवार जित्न पर्ने हो होइन त।
हजुर।
तर कति आयो त 6000, 4000, 5000, 3000 यस्ता यस्ता मात्रै आइरहेको होइन। तर मेरो हकमा भन्नुपर्दाखेरि चाहिँ म वैदेशिक रोजगारको क्रममा 14 वर्ष इजरायल बस्दाखेरि मैले गरेको काम र त्यो कामलाई पनि मूल्याङ्कन गर्नुभएको छ जनताहरूले भित्रभित्रै। किनभने मसँग चुनावमा हिँड्ने चाहिँ जति पनि साथीहरू हुनुहुन्थ्यो उहाँहरू त मैले उद्धार गरेकै दाजुभाइहरू मसँग हिँड्या हो होइन, मैले उद्धार गरेको दाजुभाइ हिँडेको थियो।
म्याक्सिमम् धेरै हो।
त्यसले गर्दाखेरि चाहिँ अब केही पाटो हाम्रो सभापतिको पपुल्यारिटीको प्रख्यातिको पनि छ, केही पाटो मेरो इमान्दारी त निष्ठाको सामाजिक कामहरूको पनि छ। त्यसले गर्दाखेरि यो मान्छेलाई जे जस्तो होइन दियो भने चाहिँ भोलि यसले बैमान चाहिँ गर्दैन भन्ने खालको एउटा हुइपले गर्दाखेरि हामी दुवैजनाको सभापति र मेरो इमान्दारिताको चाहिँ नतिजा चाहिँ त्यो 16,606 हो। अहिले पनि आउने त्यही हो। यदि अब अहिले पनि त्यत्तिकै हुइपमा जनताले भोट दिँदैन है। जनताले चाहिँ म बारम्बार त्योहरू मेरो पार्टीको साथीहरूलाई भन्छु क्या, तपाईँहरू केन्द्र धाउने काम नगर्नुहोस्, तपाईँहरू जति सक्दो जनताको काम गर्नतिर लाग्नुहोस्। यदि तपाईँहरूलाई जनताले चिन्नुभयो भने तपाईँलाई वडा सभापति पनि भयो, वडा अध्यक्ष पनि भयो, मेयर पनि हुन्छ, तपाईँहरू प्रदेश सांसद हुनुहुन्छ, सङ्घीय सांसद हुनुहुन्छ। तर केन्द्र मात्रै धाउने, तल ग्राउन्ड लेभलमा तपाईँहरूले जनताको भावना, पीडा, समस्या, युवाहरूको जुन समस्या छ, अब कन्सल्टेन्सीले शिक्षाको नाममा ठगिराखेको छ, धेरै त्यो यावत समस्याहरू तपाईँहरूले सम्बोधन गर्न सक्नु भने त्यसलाई चाहिँ साथ दिन सक्नु भएन भने तपाईँलाई भोलि मत पाउँदैन। एउटा रविजी र बालेन सरको टाउको देखाएर तपाईँहरूले चाहिँ चुनाव जित्दैन है भनेर म सबैलाई मैले भन्ने नै त्यही हो।
त्यसले गर्दाखेरि चाहिँ यो 79को चुनाव र अहिलेको मूल्याङ्कन हुँदै गर्दाखेरि उहाँहरूको पपुल्यारिटी पनि छ र साथसाथै अहिले त धेरैले शरिनलाई चिनिसकेको अवस्था छ। त्यसले गर्दाखेरि यो मान्छेलाई भोट दियो भने चाहिँ यसले बदमास गर्दैन भन्ने चाहिँ जनतामा छ। त्यो कुरा मैले पाएको पनि छु। मेरो आदरणीय दाजु हाम्रो राजेन्द्र विश्लेषक हुनुहुन्छ नि, राजेन्द्र दाजु, उहाँले आज भेटेर मलाई धेरै शुभकामना पनि दिनुभयो। धेरै धेरै त्यस्ता अदृश्य साथहरू हुनुहुन्छ जसले गर्दाखेरि चाहिँ भोट घन्टीलाई मुठी पारेर राखेको छ। त्यसले गर्दाखेरि हामी उम्मेदवारको पनि र उहाँहरूको पपुल्यारिटीले गर्दाखेरि चाहिँ यसपालि क्षेत्र नम्बर 1मा चाहिँ सफल हुन्छु म।
तपाईँहरूको यो अब अन्तिममा यो पार्टी सभापतिलाई जुन खालको मुद्दा लगाए होइन, उहाँ कारागारमा पनि बस्नु पर्यो, त्यो विवादले अथवा त्यो अभियोगले तपाईँहरूको पार्टीलाई क्षति पुग्छ कि पुग्दैन, के लाग्छ?
हजुर, छैन छैन, त्यो छैन।
हजुर।
त्यो त हाम्रो त एकता नभए पनि हामी त्यत्तिकै हाम्रो चाहिँ 84को लक्ष्यमै थियो। एकता नभए पनि हामी चाहिँ हाम्रो चाहिँ सञ्जाल एकदमै बलियो भइसकेको छ, सञ्जाल बलियो छ। त्यसले गर्दाखेरि सभापतिको अभियोजन भनेको राजनीतिक प्रतिशोध हो। त्यसलाई हामीले त्यसरी बुझिआएको छ, जनताले पनि त्यही भएर हामीलाई सपोर्ट गरिरहेको थियो। झन् अब यो हाम्रो वरिष्ठ नेताज्यूसँगको एकताले गर्दाखेरि झन् त्यसलाई चाहिँ सुनमा सुगन्ध गरेकोले युवाहरूमा जुन एउटा जोस, जाँगर, आत्मबल, विश्वास, अपेक्षा अझै दुईगुना भएर आएको छ। यसमा त छैन।
अब बालेनजीलाई धरानी जनताले नजिकबाट हेर्न, देख्न, सुन्न कहिले पाउँछ?
छिट्टै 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 होइन, मिति घोषणा भएको छैन।
मिति कुनै घोषणा तय भएको छैन।
अब आज सायद उहाँ जानुहुन्छ काठमाडौँ, अनि उहाँबाट अनि सबै उहाँहरूको टिमहरू धरान स्पेसल धरानमा आउने तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर।
त्यो भएकोले गर्दा छिट्टै हामी हाम्रो वरिष्ठ नेताज्यू, त्यस्तै गरेर हाम्रो आदरणीय सभापति रविजी, त्यस्तै गरेर उपसभापति स्वर्णिम वाग्लेज्यूलाई, त्रिमूर्तिलाई चाहिँ हामी छिट्टै धरानमा झार्दैछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद है हजुरलाई। ल, thank you, thank you. ल।